हेलो, नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई मेरो नयाँ भिडियोमा है। आजको भिडियोमा मैले बिबिएम सेभेन सेमेस्टरमा एउटा सब्जेक्ट रहेको छ र त्यसको नाम के भने small business planning and creation। यो सब्जेक्टको च्याप्टर 2 छ क्या। च्याप्टर 2 को नाम चाहिँ के रहेको छ भने तपाईँको Developing Creativity and Understanding Innovation in Small Business भन्ने छ। यो तपाईँको त्यो क्रिएटिभिटी एन्ड इनोभेसन भन्ने सब्जेक्ट पढ्नु भएको थियो नि, हो, ठ्याक्क त्यही कुरा छ यहाँ, अरू केही पनि छैन। क्रिएटिभिटी एन्ड इनोभेसनको राम्रो ज्ञान भएकोले यो च्याप्टरमा मजाले गर्न सक्नुहुन्छ। आउनुहोस्, सुरु गरौँ आजको भिडियो। ल, मैले सिलेबसमा रहेर बनाएको छु। तपाईँहरू अरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ र यो विषय पढ्नुपर्छ भने तपाईँलाई पनि काम लाग्न सक्छ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। ल हेर्नु है त साथीहरू, इनोभेसन एन्ड क्रिएटिभिटीको मिनिङ र कन्सेप्ट भन्छ। इनोभेसन भनेको के हो तपाईँलाई थाहा छ नि। दुईवटा कुरा बुझ्नु क्या साथीहरू, इनोभेसन र क्रिएटिभिटीलाई हामीले कसरी कुराकानी बुझ्नुपर्छ भने, इनोभेसन भनेको चाहिँ या त एउटा कुनै नयाँ प्रडक्ट बनाउनु, नयाँ क्या नयाँ कसैले नगरेको कुरा गरेर देखाउनु होइन, या त तपाईँको त्यो अलरेडी एक्जिस्टिङ प्रडक्टलाई इम्प्रुभ गर्नु, त्यसलाई भन्छ इनोभेसन। क्रिएटिभिटी भनेको चाहिँ वास्तवमा के हो भने इमेजिन गर्नु क्या। मैले सोचेँ, मैले के सोचेँ, यो बोतल छ, यो बोतलमा एउटा झुन्ड्याउने ह्यान्डल भएको कति राम्रो हुन्थ्यो होला, यो बोतलमा एउटा पाइप भएको थियो भने कति राम्रो हुन्थ्यो होला पानी पिउनलाई होइन। मैले सोचेँ क्या, मैले इमेजिनेसन गरेँ क्या, क्रिएटिभ तरिकाले मैले इमेजिनेसन गर्नु, मैले सोच्ने तरिका, सोच्ने काम गर्नुलाई नै के भनिन्छ त क्रिएटिभिटी भनेर भनिन्छ। यो मैले तपाईँहरूलाई पहिले क्रिएटिभिटी इनोभेसन भनेर पनि बुझाएको, त्यही कुरा पनि तपाईँले यहाँ बुझ्दा हुन्छ क्या। यसमा चाहिँ एन्सर लेख्दाखेरि अब हाम्रो स्मल बिजनेस हो नि त नाम होइन, सो बिजनेससँगको कुरालाई रिलेटेड गरेर लेख्न खोज्नु, अरू खासै केही पनि फरक छैन। ल, अर्को टपिक छ हामीसँग तपाईँको इनोभेसन एन्ड एन्टरप्रेनर भन्छ। इनोभेसन भनेको त्यही हो, अनि त्यसपछि गएर तपाईँको एन्टरप्रेनर भनेको एन्टरप्रेनरसिप त्यही हो है। एन्टरप्रेनरसिप भनेको के हो हेर्नु त, एन्टरप्रेनरसिप भनेको एक्ट अफ क्रिएटिङ हो क्या, जसले चाहिँ के गर्छ, क्रिएट गर्छ एन्ड म्यानेजिङ अ बिजनेस भन्छ। एउटा नयाँ व्यापार खोल्नु, नयाँ बिजनेस सुरु गर्नु होइन। यस्ता खालका मान्छे हुन्छन् जसले कुनै अवसरहरू देखेका हुन्छन्, रिस्कहरू लिन तयार हुन्छन्, अनि रिसोर्सेसहरूलाई जुटाउने काम गरेर उनीहरूले आफ्नो आइडियालाई रियलमा, आफ्नो आइडियालाई, आफ्नो इमेजिनेसनलाई चाहिँ रियल वर्ल्डमा के गर्न सक्छन् त, बनाएर देखाएर काम गराउन सक्छन्। यिनीहरूलाई भनिन्छ एन्टरप्रेनरसिप। तपाईँले यसलाई मिलाएर यसरी लेख्न सक्नुहुन्छ। ल, भिडियो बन्द भएछ साथीहरू, त्यो मेरो बच्चाको फोटो है, बच्चा भन्नाले मेरो बच्चा भन्न खोज्दैन नि, फेरि म सानो हुँदाको चाहिँ फोटो बनायो, बुझ्नु पनि बच्चाको फोटो भन्दा फेरि। ल, यहाँनिर त्यो फोटो यसो राखेको थिएँ क्या, त्यो देखियो होला, केही छैन, तपाईँले हेर्दा के हुन्छ र। अब हेर्नु, अब हामीसँग सिलेबस अर्को टपिक तपाईँको के रहेको छ भने नि, त्यसपछि गएर Role of creativity and small business भन्छ क्या। अब क्रिएटिभिटीको रोल त तपाईँले उहाँ पनि पढ्नु भएको होला क्रिएटिभिटी इनोभेसनमा। अब यहाँ चाहिँ के छ त, role of creativity in small बिजनेसमा चाहिँ के के हुन्छ त हेर्नु। एउटा भूमिका भनेको युनिक प्रडक्ट हो क्या। क्रिएटिभिटीले के गर्न सहयोग गर्छ भन्नु त, प्रडक्टलाई युनिक वेमा बनाउन सहयोग गर्छ होइन। नयाँ नयाँ प्रडक्ट, यस्तो खालको प्रडक्ट जुन चाहिँ युनिक खालको बनाउन सहयोग गर्छ। जस्तै एउटा तपाईँको केक छ, त्यो केक कस्तो खालको केक छ त, कलरफुल खालको केक क्या, red, blue, green, yellow, pink, orange, purple होइन, त्यो युनिक खालको प्रडक्ट छ क्या। एउटा तपाईँको भूमिका भनेको त्यो स्मल बिजनेसमा क्रिएटिभिटीले यसरी भूमिका खेल्न सक्छ भनेर लेखिदिने। अर्को छ तपाईँको सल्भिङ प्रब्लम हो नि त होइन। क्रिएटिभ थिङ्किङले के गर्छ, च्यालेन्जेसहरूलाई सल्भ गर्न प्रयोग गर्छ। कहिलेकाहीँ के हुन्छ भने तपाईँको अब अनलाइन डेलिभरिङ सर्भिसहरू दिनु क्या टफ टाइममा। पहिला पहिला तपाईँको त्यो हुन्छ नि, अब मान्छेलाई भ्याइ नभ्याइ हुन्छ अहिले होइन, काममा हताश हुन्छन्, भोकलागो.com, फुडपान्डा.com त्यस्ता कुराहरू पनि एउटा त्यो पनि क्रिएटिभ हो नि त, क्रिएटिभ तरिकाले सोचेर त्यो सिस्टम ल्याएको हो नि त होइन। अर्को छ तपाईँको बेटर मार्केटिङ भन्छ क्या। क्रिएटिभ तरिकाले सोच्यो भने मार्केटिङ पनि हामीले राम्रोसँगले गर्न सक्छौँ। त्यसैले it is also one of the role of small business भनेर लेखिदिनु है। जस्तै तपाईँलाई याद छ कहिलेकाहीँ आजभोलि तपाईँहरू फेसबुकमा हेर्नुहुन्छ नि, कतिपय अवस्थामा विज्ञापन आउँछ। कसरी विज्ञापन आउँछ, पहिला चाहिँ जट्ट विज्ञापन आइदिन्थ्यो, अहिले चाहिँ कस्तो हुन्छ भने सुरुमा एउटा कुनै कमेडी खालको भिडियो प्ले हुन्छ, या भनौँ सुरुमा कस्तो हेरिरह जस्तो लाग्ने क्या, रेल कुद्दै गरेको एक्सिडेन्ट भएको होइन, मान्छे हामफाल्ने गरेको यस्तो टाइपको त्यो क्लिपहरू किन राख्छन् भन्नु त, हाम्रो ध्यान त्यहाँ एट्र्याक्ट गर्नको निम्ति राखेको हो नि त। हो, बेटर मार्केटिङ त्यो क्रिएटिभ तरिकाले त्यो एडभर्टाइज गर्न खोजेको हो कि, त्यही भएर यो पनि एउटा रोल छ भनिदिने। अर्को छ तपाईँको सेभिङ मनी भन्छ क्या। क्रिएटिभिटीले के गर्न सहयोग गर्छ भने हामीलाई आफ्नो रिसोर्सेस चाहिँ राम्रोसँगले स्मार्ट अनि सस्तो तरिकाले चिपली कसरी प्रयोग गर्ने भन्ने कुराले उयो गराउँछ क्या। रियुजिङ मेटेरियल फर प्याकेजिङ। त्यही भएर क्रिएटिभिटीले स्मल बिजनेसलाई चाहिँ in short, creativity help small business be different, solve problem and grow, यस्तो यस्तो तरिकाले चाहिँ सहयोग गर्छ। यसको भूमिका चाहिँ यो छ, यसरी चाहिँ भूमिका निभाउँछ है भनेर तपाईँले एक्जाममा मिलाएर लेख्नुभयो भने राम्रो नम्बर आउँछ ल। ओके, अब यसपछि गएर सिलेबसमा हाम्रो अर्को टपिक के रहेको छ भने तपाईँको फाइनेन्सियल सपोर्ट भन्छ क्या। फाइनेन्सियल सपोर्ट भनेको एभ्री वान नोज, भनिरहेको छु बारम्बार। फाइनेन्सियल सपोर्ट भनेको सपोर्ट भन्ने कुरा चाहिन्छ। तपाईँलाई एक्जाममा यो क्रिएटिभ तरिकाले क्वेसन सोध्न पनि सक्छ ल। जस्तै के हुन्छ भने financial support for innovation for small business in Nepal क्या। नेपालमा कुनै पनि व्यक्ति छ जसले एउटा स्मल बिजनेस गरिरहेको छ, अब उसले एउटा इनोभेसन केही गर्न खोज्दैछ, यानि कि नयाँ कुरा इन्भेन्ट गर्न खोज्दैछ, तपाईँ एक्जिस्टिङ प्रडक्टलाई उसले अझै सुधार्न खोज्दैछ। त्यस्तो अवस्थामा उसलाई फाइनेन्सियल सपोर्ट चाहिन्छ कि चाहिँदैन? चाहिन्छ, 100% चाहिन्छ।
नेपालमा है, नेपालमा हो। त्यही भएर तीमध्ये हामीलाई फाइनेन्समा सपोर्ट गर्ने के के छन् त, के के संस्थाहरू छन् त? लु हेर्नु, यसो हेरौँ एकचोटि। एउटा तपाईँको के रहेको छ भने पहिलो नम्बरमा छ म्यापिङ इनोभेसन सपोर्ट प्रोग्राम भन्छ क्या। यो म्यापिङ इनोभेसन सपोर्ट प्रोग्राम भनेको चाहिँ तपाईँको कस्तो रहेछ भने एउटा यो South Asia Watch on Trade Economics and Environment, short form यो हो ल, साउटी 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 भन्छ नि, साउटी हो। यिनीहरूले के गरेछ, कन्डक्ट स्टडी क्या, यिनीहरूले एउटा अध्ययन गरे अनि अध्ययन गरेपछि एउटा प्रोग्राम बनाएर त्यो प्रोग्रामको नाम के हो त? म्यापिङ इनोभेसन सपोर्ट प्रोग्राम भन्ने बनाएछ क्या। र यसले चाहिँ के गर्न सहयोग गर्छ त? Micro enterprise, small enterprise, medium इन्टरप्राइजहरूलाई चाहिँ तिनीहरूलाई विकास गर्नको निम्ति के के गर्न सकिन्छ भन्ने बारे चाहिँ यो प्रोग्राम ल्याएको छ अरे क्या। यो प्रोग्रामले एकदम हेल्प गर्छ अरे क्या, फाइनेन्सियल सेक्टरमा पनि यसले चाहिँ धेरै हेल्प गर्छ भनेर लेखिदिनु। यो संस्थाको नाम लेखिदिनु न, यो म्यापिङ यो भनेर लेखिदिनु भइहाल्छ ल। अर्को पोइन्ट छ हामीसँग युएसएड ट्रेड एन्ड कम्पिटिभनेस भन्छ। यो पनि त्यही हो, यो पनि एउटा त्यस्तै खालको हो। तपाईँले यसलाई के गर्नु पर्यो, एउटा प्रोग्रामै हो। यो प्रोग्रामले के गर्छ त? यो प्रोग्रामले चाहिँ aims to improve the productivity of 1500 firm in Nepal। आमा हेर्नु त ल, मोर देन 1500वटा कम्पनीको प्रोडक्टिभिटीलाई चाहिँ सुधार गर्नको निम्ति यो प्रोग्राम पनि ल्याइएको छ अरे क्या। नामै पढ्नु न, युएसए ट्रेड एन्ड कम्पिटिभनेस भनेको छ नि त होइन, त्यो कुरा भयो। अनि यसले फोकस के गर्छ त? यतिले सेल्स बढाउने र क्याटेलाइजिङ यति यति मिलियन इन इन्भेस्टमेन्ट भन्छ। त्यस धेरै सोच्नु परेन, यो पनि एउटा संस्था हो, प्रोग्राम हो, जसले चाहिँ यो फाइनेन्सियलमा हामीलाई सपोर्ट गर्छ नेपालमा कसरी स्मल बिजनेस खोल्ने भनेर लेखिदिनु। अर्को छ तपाईँको गभर्मेन्ट इनिसिएटिभ भन्छ क्या। गभर्मेन्ट इनिसिएटिभ भनेको चाहिँ सरकारले के के पाइलाहरू चालेका छन् त, के के कुराहरू ल्याएका छन् त होइन। जस्तै तपाईँको एउटा फाइनेन्सियल एसिस्टेन्स भन्ने ल्याएको होला, यस्ता कुराहरू छन् लेखिदिनु। गभर्मेन्टको इनिसिएटिभ पनि छ। अर्को छ हामीको alternative funding sources। Alternative fund भनेको तपाईँको यो हेर्नु त, angel investor, venture capital, crowding platform होइन, यो त सबैलाई थाहा होला। एन्जल इन्भेस्टर भनेको तपाईँलाई थाहा छ, थाहा छैन? त्यो भनेको तपाईँको आफन्त कसैले तपाईँलाई इन्भेस्ट गर्नु। भेन्चर क्यापिटल भनेको एउटा कुनै कम्पनी अर्गनाइजेसनले तपाईँलाई इन्भेस्ट गर्नु, तपाईँको बिजनेस गर्नको निम्ति फन्ड दिएर सहयोग गर्नु क्या। यत्तिकै हावामा गर्दैन फेरि कसैले। त्यो गरे बापत एउटा सर्टेन पर्सेन्टेज कमिसन पनि खान खोज्छन्, इन्ट्रेस्ट भन्छ नि, ब्याज, त्यो पनि खान खोज्छ नि फेरि, प्याज होइन ब्याज भने मैले ल। अर्को छ क्राउड फन्डिङ प्लेटफर्म भन्छ, त्यही हो। अब सबैजना मिलेर एउटा पार्टिकुलर इन्टायरली तपाईँको एउटा मिलेर ग्रुपमा अब फन्ड अलिकति सहयोग गर्नु, त्यस्तो खालको कुराहरू छ क्या। जस यसलाई यसरी मिलाएर लेख्नु, त्यस्तो खासै धेरै सोच्नुपर्ने केही पनि छैन। तपाईँले त्यति एउटा पोइन्ट यो भयो, दुईवटा, तिनवटा, चारवटा है ल, चारवटा पोइन्टलाई लेखिदिनु। यो यो संस्थाहरूले यो यो प्रोग्रामहरूले चाहिँ यसरी हेल्प गर्दो रहेछ भनेर लेखिदिनु, मिलाएर भइहाल्यो क्या साथीहरू। तपाईँले चट्ट त्यो संस्थाको नाम लेखेपछि पुग्यो क्या, अरू केही चाहिँदैन ल। हुन्छ, आशा छ भिडियो हेरेर बुझ्नुभयो होला। यसमा यति नै रहेको छन्, त्यस्तो धेरै सोच्नुपर्ने, टाउको दुखाउनु पर्ने कुरा कुनै केही विषय नै छैन क्या साथीहरू, यो सब्जेक्ट यस्तै नै छ ल। ठिक छ, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला भिडियोलाई। Thank you for watching my video।